वेदोन्तेषु ममाहुरेकपुरुषं व्याप्तस्थितं रोदसी यस्मिन्नीश्वर इत्यनन्यविषम शब्दो यथार्थाक्षरम् अन्तर्यश्च मुमुक्षभिर्नियमिति प्राणादिभिर्गभ्यते संस्थान स्थिरभक्तियोगसुलभं निःश्रेयसामास्तुवम्। वेदान्त ग्रन्थमा जसलाई एकमात्र परमपुरुष परमात्मा भनिएको छ, जसले समस्त धावा पृथ्वी अन्तर्बाह्य सर्वत्र व्याप्त गर्नुभएको छ, जुन एकमात्र महादेवका लागि ईश्वर शब्द अक्षरश यथार्थ रूपमा प्रयुक्त हुनुहुन्छ र दोस्रो को विशेषणको विषय बन्दैन। आफ्नो अन्तर्हृदयमा समस्त प्राणीहरूलाई निशुद्ध गर्दै मोक्ष चाहने योगीजन जसको निरन्तर चिन्तन र अन्वेषण गर्दछन्, जो नित्य एक समान सुस्थिर रहने भएका महाप्रलयमा पनि विनष्ट नहुने र भक्ति योगबाट शीघ्र प्रसन्न हुने भगवान शिवले हामीलाई कल्याण गरून् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष सप्तमी परत अष्टमी तिथि, श्रवण नक्षत्र, वैशाख महिनाको 26 गते आज शनिबार। तदनुसार 9 मे 2026 बालवकरण स्थिर योग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 21 पलाको रहेको छ। प्रातः सूर्योदय 5:21 हुनेछ भने सूर्यास्त 6:41 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज प्रतिस्पर्धाले खर्च बढाउनेछ। कार्यलाई टाल्नुभन्दा कार्य सम्पादनमा विश्वास राख्नुहोस्। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने छन्। सरल वाणीको प्रयोग गर्नुहोला। जिम्मेवारी वहन गरे पनि उपलब्धिका लागि प्रतीक्षा गर्नु पर्ने हुन्छ। मेहनतले परिस्थिति अनुकूल बनाउनेछ। आँट गर्दा महत्त्वपूर्ण काम बन्न सक्छन्। मध्याह्नपछि स्वास्थ्य कमजोर बन्ने देखिन्छ। अध्ययन अध्यापनमा सोचे जस्तो प्रतिफल नहुन सक्छ। राजनीतिक गर्नेको लागि भने आजको दिन सफल रहेको छ। आफ्नो गोपनीयतामा ध्यान पुर्याउनुहोला। राशि वृष। आज बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। आम्दानीका स्रोत बढ्नुका साथै दीर्घकालीन फाइदा हुनेछ। घरेलु समस्यामा अलि सावधान रहनुहोला। प्रक्रिया नमिल्नाले कार्य दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। बलभन्दा बुद्धिको उपयोगले कार्य लिने अवस्था सिर्जना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउँदै सफलता प्राप्त हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। कलात्मक र रचनात्मक क्षेत्रमा सफलता मिल्नेछ। आफन्तहरूको साथ मिल्नाले मनोबल उच्च रहनेछ। राशि मिथुन। आज इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा आफूभन्दा ठुलाको सल्लाहलाई व्यवस्था नगर्नुहोला। बोली तथा व्यवहारमा सजग रहनुहोला। भौतिक साधनको कमीले आफ्नो दैनिकी कार्यमा अप्ठ्यारो पार्न सक्छ। लगनशीलताले गुमेको प्रतिष्ठा प्राप्त हुनेछ। बुद्धिकै उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। साथै गोपनीयतामा ध्यान पुर्याउनुहोला। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। मित्रता गाँस्नेहरूसँग अलि बढी सजग रहनुपर्ने देखिन्छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। राशि कर्कट।
आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बोलीमा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। सन्तानको प्रगतिले मनमा उत्साह रहनेछ। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द र यात्राको आनन्द पाइनेछ। राशि सिंह। आज आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। प्रशासनिक वा राज्य क्षेत्रको काममा बाधा आउनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या। आज योजनाबद्ध तरिकाले कार्य गर्दा सफलता मिल्नेछ। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। नयाँ काममा प्रारम्भ गर्नका लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आश देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्यसाथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। राशि तुला। आज छोटो समयमा राम्रो उपलब्धि हात पार्नमा सफलता होला। आफ्ना शत्रु र प्रतिस्पर्धीलाई पराजित गर्न सफल भइनेछ। विद्यार्थीहरूको मन पठन पाठनमा लाग्नेछ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बन्नेछन्। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोस्। पारिवारिक जमघटको समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि वृश्चिक। आज सामाजिक प्रतिष्ठा बढ्नाले आँटेको काम पूरा हुनेछ। नयाँ काममा इच्छा शक्ति बढ्नुका साथै लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। कार्यलाई टाल्नुभन्दा सम्पादन गर्नमा अगाडि बढ्नुहोस्। सरल वाणीको प्रयोग गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्नेछ। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। दाम्पत्य जीवनमा भने सुमधुरता रहने समय रहेको छ। राशि मकर। आज पहिलेको सफलताले हौसला जगाउनेछ। शुभचिन्तकलाई व्यवस्था गर्दा दुःख पाइनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ। आज धैर्य साथ गरिएको कुशल व्यवहारले अथवा पराक्रम काममा वृद्धि हुनेछ। आध्यात्मिक यात्राको योग रहेको छ। स्वास्थ्यमा सजग अपनाउनु होला। सम्बन्धमा वैचारिक मतभेद उत्पन्न हुने प्रबलता रहेको छ। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छन्। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। राजनीति गर्ने वा विद्यार्थीलाई भने आजको दिन शुभ रहेको छ। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। साझेदारी व्यापारमा लाभ रहनेछ। कला वा सङ्गीतको क्षेत्रमा सफलता मिल्नेछ। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। रोकिएका कार्यहरू सम्पादन हुनेछन्। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। व्यक्तिहरूका जीवनमा शक्तिका अनेक रूप छन्। शरीरको शक्ति, बुद्धि अथवा मनको शक्ति, प्राणको शक्ति, पोषणको शक्ति, सहयोगको शक्ति। हाम्रा धर्मशास्त्र र दर्शनमा शक्ति शब्द प्रचुर मात्रामा पाइन्छ। शक्तिको सम्पूर्ण परिभाषा व्यक्तिको जीवनमा लागू हुन्छ। या त त्यो आध्यात्मिक शक्ति होस् अथवा माया शक्ति, विभिन्न नाम छन् र विभिन्न रूपमा काम गर्दै गरेको देखिन्छ। व्यक्तिको वास्तविक अभिप्राय चाहिँ के हो त भन्दा शक्ति शब्दमा शक्ति यी दुई शब्दको अलग अलग अर्थ मानिएको छ। वेदव्यासले सको अर्थ ऐश्वर्य र तीको अर्थ पराक्रम भन्नुभएको छ। अर्थात् त्यो बल जसको स्वरूप ऐश्वर्य अनि पराक्रम दुवैमा प्राप्त गराउँदछ। ऐश्वर्य भनेको ईश्वर भाव हो। यसको प्रकार 8वटा जाने छ। कस्ता छन् त भन्दा अणिमा, महिमा, गरिमा, लदिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व। पराक्रमद्वारा नै ऐश्वर्यको प्राप्ति हुन्छ। यही शक्तिको सहायताद्वारा जगतमा भएको धन, प्रतिष्ठा, यश र वैभवलाई व्यक्तिले प्राप्त गर्दछ। सांसारिक वैभवमा आफ्नो प्रतिष्ठाको शक्ति प्रदर्शन गर्नका लागि धनको शक्ति प्रदर्शन गर्नमा यति मग्न हुन्छ कि उसले त्यो शक्तिको मूल शिवलाई बिर्सिदिन्छ। त्यस शिवले जीवलाई दया गरेर आफ्नो बोध चाहिँ गराउन प्रदान गर्न अनेक उपाय अवलम्बन गर्नुहुन्छ। जुन जीवात्माले यो आशय बुझ्दछ उसले शक्तिमा भुल्दै पनि शिवलाई प्राप्त गर्दछ। आगम शास्त्रको अनुसार ब्रह्मा स्वयंमा निष्क्रिय छ।
उसको शक्ति मायाले नै उसको विस्तार गर्दछ। शक्ति नभए ब्रह्मा, विष्णु र महेश्वरले पनि केही कार्य गर्न सक्दैनथे। यसै कारण हाम्रो शास्त्रमा शक्तिलाई तीन देव समान मानी शक्तिको वर्णन गरिएको हो। शक्तिको उपासना गर्ने समुदायलाई शाक्त भनिन्छ। यसै प्रकारले शिवको उपासना गर्नेलाई शैव र विष्णुको उपासना गर्नेलाई वैष्णव भनिन्छ। शक्तिका दुई प्रकार छन्, एउटा ब्रह्म रूप र अर्को आभ्यन्तर, एउटा बाह्य अर्को भित्री रूप। बाहिर भएको स्वरूपलाई सबैले हेर्न सक्छन्, परन्तु भित्री रूप आभ्यन्तर शक्ति जसको अनन्त निधिलाई अनुभव गर्न सक्दैन। शाक्त परम्परा अनुसार यो शक्तिको जागरण गर्न अनेक प्रकारको प्रयोग र साधनहरू छन्। प्रथम अवस्थामा शक्ति तत्त्वको कथन गर्ने शास्त्रमा योग जोडिएको थियो। योगद्वारा शक्ति जागरण हुन्थ्यो र लक्ष्य हुन्थ्यो। कुण्डलिनी जागरणपछि गएर यसमा विकृति आयो। मासु, मद्यपान, मैथुन इत्यादिको वृद्धिले गर्दा मनुष्य व्यसनी हुँदै गए। यसरी शुद्ध सिद्धान्तमा विकार आएको हो। दिग्नाचार्यले नयाँ सिद्धान्त प्रतिपादन गरे कि साधना यस्तो हुनुपर्छ कि विकार हुँदाहुँदै पनि चित्तमा विकार उत्पन्न भएन भने मात्र शक्तिको प्राप्ति हुन्छ। यही आधार मानेर सुरा र सुन्दरी पनि उपासनाको अङ्ग भए। यसै कारणले गर्दा लक्ष्य एकातिर, साधना अर्कातिर गएर विकारको रूप भई प्रवेश गर्यो। यसै कारणले गर्दा पवित्र शाक्त सिद्धान्त खराब भयो। वास्तवमा जाने भित्री शक्तिको विकासलाई नै जीवनको लक्ष्य भनिएको छ। यसको मतलब यो हो कि अविद्यालाई हटाएर मनुष्यले विद्यामा प्रवेश गर्न सकोस्, तर यो विडम्बना नै हो कि व्यक्ति यी लक्ष्यहरूको स्थानमा मायाको स्थूल रूपमा नै घेरिएर रहन्छ, लक्ष्यलाई प्राप्त गर्न सक्दैन। व्यक्तिले आफ्नो अहंकारको दृष्टिमा पूरा जीवन व्यर्थ गुमाउँदछ। यो पनि मायाको एउटा रूप हो। व्यवहारमा हेर्ने हो भने धन र सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर विकारमा मोहमा फस्दछन्। मायाको यो रूपले व्यक्तिलाई अविद्यादेखि बाहिर निक्लन दिँदैन। तर जुन बेला व्यक्ति आफ्नो आन्तरिक शक्तिलाई ध्यानपूर्वक निहाल्दछ अनि उसको ज्ञानको विकास हुन थाल्दछ, उसको जीवन दिव्य मार्गको अवलम्बन गरेर दिव्यतालाई प्राप्त गर्दै अगाडि बढ्दछ। सामान्यतया जीवनको लक्ष्यको रूपमा चार पुरुषार्थलाई लिएको छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ सामान्य मनुष्यका लक्ष्य हुन्। यी चार पुरुषार्थ मध्ये मुख्य पुरुषार्थ के हो भन्दा व्यक्तिहरूको अपेक्षा अनुसार कसैले कामलाई मुख्य र धर्म, अर्थ, मोक्षलाई गौण मान्दछ। तर वास्तवमा आध्यात्मिक दृष्टिले हेर्दा मोक्षलाई परम पुरुषार्थ मानेको छ। पुरुषार्थ यो व्याख्या दुई शब्दको योगमा तयार भएको छ। पुरुषार्थ, पुरुष धन अर्थ। पुरुष शब्दको अर्थ विवेकशील प्राणी र अर्थको मतलब हुन्छ गन्तव्य अथवा प्राप्तव्य। यसैले गर्दा पुरुषार्थको अर्थ भयो विवेकशील मनुष्यको गन्तव्यमा लक्ष्य एउटा विवेकशील मनुष्यको प्राप्तव्य हो। परमात्मासँग मिल्नु अद्वैत अवस्थाको प्राप्ति, विषय तृष्णाको पूर्ण निवृत्तिपूर्वक परम आनन्दको प्राप्ति। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल स्वरूपमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छाभन्दा उन्मेष मात्रबाट ब्रह्मा, विष्णु, महेश्वर, सर्दिश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विधेय भनिन्छ। महेश्वरको अर्को नाम शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानन, त्रिनयन, व्याघ्रचर्म परिहित, भस्मदिलेपित, अद्भुत पूर्ण देव भावापन्न मानेर देवादिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नाम छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्मा हुन सक्दैनन्। उनी जीवका मङ्गलका लागि ध्यान एवं योग युक्त रहन्छन्।
अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। अनित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका हुन्। नाम लिनाले मात्र खुसी हुने भएकाले उनको नाम आशुतोष हो। त्यागको पूर्ण अवस्था उनका जीवनमा प्रतिफलित हुन्छ। यसै कारण ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ, धतुरो, बेलपत्र उनका पूजाका उपकरण हुन्। अर्थात् मनुष्यले जुन कुरा मन पराउँदैनन् त्यसमा नै शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन गर्नका लागि पञ्चानन पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो, सर्वदा पाँच मुख रहँदैनन्। योगको शरीर जब आनन्दमा पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। यसै अवस्थामा उनका बहुशिर हुन्छन्। यो अस्वाभाविक होइन, यो साधना सापेक्ष हो। शिवलोकलाई छोडेर उनको आदिस्थान हिमालयको कैलाश हो। यो त्यो समयको कुरा हो। सम्पूर्ण भारतवर्ष देवताहरूको लीला भूमि थियो। देवताहरू यहाँ लीला गर्दथे। अनेक पुराण इतिहासमा यसको चर्चा परिचर्चा पाइन्छ। यस अवस्थामा भारतवर्ष त्रिगुणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च पर्वत थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावमा रहेको छ। यो योगी श्रेष्ठ शिवजी पार्वतीका साथी यहीँ आएर जगत कल्याणका लागि ध्यानमग्न हुनुभएको थियो। उनी शिव आफ्नो योग र विभूतिका प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले हाम्रा अगाडि स्थापित हुनुहुन्छ। योगेश्वर महादेवका लागि योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु कुनै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च निर्जन स्थान चाहिँ हो। सांसारिक ऐश्वर्यमा नरहने प्राकृतिक ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छन्। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सृजना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाश पर्वतलाई नै चयन गर्नुभयो। समुद्रमाथि घुमेर जुन प्रकारले समुद्रको ऐश्वर्यमा विजय हुँदैन, त्यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता हुन्छ। हिन्दू, मुसलमान, इसाई आदि प्रवृत्ति धर्मका महापुरुषहरूले जुन प्रकारले आफ्नो आफ्नो साधनाबाट सिद्ध प्राप्त गरेर संसारका अनेकौं दर्शनीय वस्तुहरूलाई देखे, त्यसै गरी शिव भक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगी जनहरू शिवको दर्शन गर्न सक्दछन्। यही नै योगको एउटा समय रहन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।